एउटा त नेपालको अब होल एकदम ब्ल्याङ्केटमा असुरक्षित छन्, खतमै छन्, बिग्रेका छन्, सिद्धिएको छ भन्ने पक्षमा चाहिँ छैन म। एउटा त नेपालको भूगोल, भौगोलिक भूबनावटको कारणले पनि सडकहरू जुन लेभलमा हामीले बनाउन सकिन्थ्यो, बनाउनु पर्थ्यो, त्यो बनाउन नसकिने समस्याहरू छँदैछन्। त्यो सँगै भएको सडकलाई पनि व्यवस्थित गर्न किन सकिएन भन्ने लाग्छ भने हामीले इन्टरनेसनल्ली विभिन्न देशका प्र्याक्टिसहरू हेर्दै गर्दाखेरि निर्माण गर्नको लागि जति पैसा सरकारले खर्च गरेको हुन्छ त्यसको कम्तीमा पनि 20 देखि 30% हाराहारीसम्म पैसा र अझ केही देशहरूले त 40% हाराहारीसम्मको पैसा मेन्टेनेन्सको लागि र अपग्रेडिङको लागि खर्च गरिराखेको हुन्छ। भनेपछि हाम्रो नेपालको चाहिँ मैले सडक विभागकै डेटा हेर्दाखेरि, डिपार्टमेन्ट अफ ट्रान्सपोर्टकै डेटा हेर्दा पनि उसको लागि मेन्टेनेन्सको लागि चाहिँ एकदमै नगण्य मात्रामा पैसा छुट्याइएको देखिन्छ र खर्च गरेको देखिन्छ। काहीँ कतै हामीले गल्ती गऱ्यौँ भने त्यसको पेनाल्टी के हुन्छ त, रुल्स एन्ड रेगुलेसनले के भन्छ त? मान्छेले गल्ती त गर्छ नै। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। अस्ट्रेलियामा एउटा के चाहिँ भनाइ छ भने प्रत्येक मान्छेले महिनाको एक दिन चाहिँ एक्स्ट्रा काम गर्नुपर्छ, एक्स्ट्रा सिफ्ट गर्नुपर्छ भन्ने छ। किनकि कुनै न कुनै आफूले मैले गल्ती गरेकै छैन भन्दा पनि उसले काहीँ न काहीँ रोड सेफ्टीका रोड रुल्स चाहिँ भायोलेट गर्छ, नियम तोडेको हुन्छ र उसलाई त्यो फाइन आउँछ। त्यो फाइन चाहिँ एक्स्ट्रा बर्डन हो, त्यो तिर्नुपर्छ भनेर एक दिन एक्स्ट्रा काम गर्ने भन्ने चलन छ। बन्द चौरमा चाहिँ गाडी चलाएर, वक्र रेखामा गाडी चलाएर लाइसेन्स लिने भन्दा पनि सडकमा उसको योभन्दा अगाडि एज अ फुल लाइसेन्स होल्डरसँग सिकेको कति घन्टा छ, उसले कुन कुन ठाउँमा गाडी चलायो, त्यसको लगबुकसहित उसले सडकमा ऊ गाडी चलाउन क्यापेबल छ कि छैन र ऊ क्यापेबल हुँदा हुँदै पनि आधा घन्टा अथवा एक घन्टाको टाइम स्लट बनाएर त्यसको प्रोपर इन्स्ट्रक्टरले पब्लिक प्लेसमा रोडहरूमा नै लगेर गाडी चलाउन लगाएर अब ऊ रोडमा गाडी चलाउन क्यापेबल छ भनेर कन्भिन्स भएर आइडेन्टिफाई गरेर त्योभित्र चाहिँ सडक सुरक्षासँग सम्बन्धित जस्तो डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट होला, ट्राफिक प्रहरी होला, प्लानिङका लेभलका मान्छे होलान्, त्यो को को मान्छेलाई ड्र्याग गर्नुपर्छ उहाँहरूलाई सँगै राखेर त्यो लाइसेन्सिङको ग्रेजुएटिङ सिस्टम गर्ने हो भने चाहिँ के हो भन्दा अनि उसले पाएको लाइसेन्स सार्थक पनि रहन्छ र उसको कन्फिडेन्ट पनि हुन्छ र उसले भोलिपल्टबाट लाइसेन्स लिएर गाडी चलाउन जाँदै गर्दा अरू मान्छेहरूलाई पनि फेयर हुँदैन। कलङ्कीमा एउटा रियोट गरेर कोटेश्वर पुग्ने कुरा हुन्छ, त्यो क्रिमिनल एक्टिभिटीको पनि त फास्ट ट्र्याकले चाहिँ फास्ट रोडले त इन्हान्स गर्न सक्छ। त्यो टाइपको सबै निकायलाई सँगै राखेर हामीले डिजाइनको बारेमा छलफल गऱ्यौँ त। जस्तो यस्ता मेजर इन्फ्रास्ट्रक्चरहरूमा इन्टरनेसनली के प्र्याक्टिस छ भने सम्बन्धित स्टेक होल्डरहरू, पब्लिकदेखि लिएर सम्बन्धित स्टेक होल्डरहरू सबैसँग सबै एस्पेक्टमा छलफल गर्ने र त्यो छलफलको निर्क्योल अनुसार स्ट्यान्डर्ड त मेन्टेन गर्नै पर्यो, एज अ टेक्निकल स्ट्यान्डर्डलाई मेन्टेन गर्ने प्लस सोसियो इकोनोमिकल्ली त्यो भायबल छ कि छैन, त्यसले हाम्रो होल सबै इन्ट्रेस्टेड पार्टीहरूको इन्ट्रेस्ट सर्भ गर्छ कि गर्दैन भनेर हेर्नु पर्थ्यो। त्यो हेरियो कि हेरिएन। अब अर्को कुरा भन्न म रुचाउँछु, जस्तो कलङ्कीबाट अहिले जुन अर्को साइड गौशाला एयरपोर्टसम्म जुन बन्दैछ, हामीले त्यो साइडमा बनाएको रोडबाट के सिक्यौँ त आजसम्म? डबल लेन सबभन्दा बढी महत्त्वपूर्ण कसलाई भयो त भन्दा पोखराबाट मुगलिन आउने कुरा डबल लेन बनाउनु पर्यो, त्यसलाई डबल लेन बनाउने पहिलो प्राथमिकतामा। अनि मुगलिन पोखरा चाहिँ के गर्न सकियो भन्दा अहिले भनेकै जस्तो सिङ्गल लेन ठाउँ ठाउँमा चाहिँ टर्निङ लेन दिएर गऱ्यो भने पनि कस्ट इफेक्टिभ हुन सक्यो नि त। हामीले त्यो चाहिँ के हो भन्दा हामीलाई त्यो रिसर्च गरेर अथवा त्यो आइडेन्टिफाई गरेर, निड आइडेन्टिफाई गरेर जानु पर्यो। जस्तो मैले एउटा सुनेको कुरा जुन चाहिँ कोटेश्वरको कुरा गरौँ, फ्लाइओभरको कुरा पनि सुनिराखिएको छ र अन्डरग्राउन्ड टनेलको कुरा पनि हामी सुनिराखेका छौँ। त्यसो भन्दै गर्दा त्यहाँ टनेल पनि आवश्यक छ र फ्लाइओभर पनि आवश्यक छ भन्ने कुरा के कुराले गाइड गरेको हो त?
सबैभन्दा पहिला चाहिँ हामीले यहाँबाट यति बुझ्न चाह्यौँ कि जुन समय अवधिमा हामीले कुराकानी गरेका थियौँ, यहाँले जे जस्ता सडक सुरक्षाका अवस्थाहरू र नेपालका सडकका अवस्थाहरू र अन्तर्राष्ट्रिय सडकहरू जति पनि छन्, बाहिरी मुलुकका सडकहरू जति पनि छन्, जसलाई हामी विदेशका सडक भन्छौँ, विदेशका सडक र नेपालका सडकमा भएका भिन्नताहरूबारे अघिल्लो कुराकानीमा हामीले करिब करिब 2 वर्ष अगाडि चिरफार गरेका थियौँ। र अहिले आउँदा नेपालको सडकहरू हेर्दा अथवा भनौँ नेपालको राजमार्गहरू हेर्दा र यहाँको अवस्थिति हेर्दा केही त फरक पाउनुभयो होला?
वास्तवमा धेरै नै कुरा फरक भएको देखेको छु। वास्तवमा हामीले नेपालको सडक सञ्जालको कुरा गर्दै गर्दाखेरि, डेभलपमेन्टको चाहिँ पेसका कुरा गर्दै गर्दा केही न केही सुधारोन्मुख भएको, राम्रो हुँदै गएको र सुधारको पनि जुन लेभलमा हुनुपर्ने थियो त्यो लेभलमा त पुगेको छैन, हुने कुरा पनि भएको छैन र त्यति छिटो पनि सम्भव छैन, तर सुधारोन्मुख देखिन्छ।
सडकलाई हामीले सोचे अनुरूप सुरक्षित बनाउनको लागि चाहिँ कस्ता कस्ता उपायहरू यहाँले सुझाउनुहुन्छ अथवा भनौँ हामीले के गर्यौँ भने चाहिँ हामी सुरक्षित हुन सकिएला?
मनोजजी, यो एकदमै भेग टपिक्स भन्न चाहन्छु। वास्तवमा सडक सुरक्षाको कुरा गर्दै गर्दा सडक सुरक्षाभित्र धेरै सबअर्डिनेटहरू छन्। जस्तो हामी सडक सुरक्षाको कुरा गर्दै गर्दा एउटा सडक प्रयोग गर्ने प्रयोगकर्ताहरूका कुरा छन्, दोस्रो भनेको सडकमा गुड्ने भेहिकलहरूको क्वालिटीका कुराहरू छन्, तेस्रो कुरा भनेको सडकमा गाडी चलाउने अथवा कुनै पनि भेहिकल प्रयोग गर्ने चलाउने ड्राइभरहरूका कुरा छन्, जस्तो मोटरसाइकल होस्, कार होस्, ट्रक होस्, उहाँहरूको क्यापासिटीको कुरा छ। र अर्को मेजर पाटो भनेको चाहिँ इन्फ्रास्ट्रक्चर इटसेल्फ, जुन चाहिँ सडकको निर्माण गर्दै गर्दाखेरि कसरी निर्माण गरिएको छ, त्यसको चाहिँ निर्माणको चाहिँ स्पेसिफिकेसन के हो, त्यो कुन टाइपको भेहिकललाई चाहिँ प्रयोग गर्नको लागि बनाइएको सडक हो भन्ने कुरा चाहिँ रहन्छ। मेजर यो चारवटा कुराहरू चाहिँ मुख्य विषयहरू हुन् भन्ने लाग्छ।
अहिले पछिल्लो समयमा सडक दुर्घटनाकै कारण ज्यान जानेको सङ्ख्या पनि वृद्धि भएको छ र त्यसै गरी जोखिममा परेर, सडक जोखिममा परेर घाइते अवस्थामा चाहिँ उपचाररत व्यक्तिहरूको सङ्ख्या पनि वृद्धि भएको छ र विभिन्न कारणले गर्दा भएका दुर्घटनामा पर्दाखेरि त्यो अवस्था आएको छ भन्ने एउटा तथ्याङ्क हरेक महिना जुन तथ्याङ्क आउँछ बाहिर, त्यो तथ्याङ्कले बताउँछ कि हामी अझै पनि सडक विस्तारमा मात्रै लागेका छौँ, सडकको विकासमा मात्रै लागेका छौँ, सडकको व्यवस्थापन र व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ हामीले केही कमी कमजोरी राख्यौँ कि भन्ने खालका सुझावहरू पनि आउने गर्छन्, विचारहरू पनि आउने गर्छन्। यहाँको बुझाइमा चाहिँ के छ, नेपालका सडकहरू साँच्चीकै असुरक्षित छन्?
एउटा त नेपालको अब होल एकदम ब्ल्याङ्केटमा असुरक्षित छन्, खतमै छन्, बिग्रेका छन्, सिद्धिएको छ भन्ने पक्षमा चाहिँ छैन म। एउटा त नेपालको भूगोल, भौगोलिक भूबनावटको कारणले पनि सडकहरू जुन लेभलमा हामीले बनाउन सकिन्थ्यो, बनाउनु पर्थ्यो, त्यो बनाउन नसकिने समस्याहरू छँदैछन्। त्यो सँगै भएको सडकलाई पनि व्यवस्थित गर्न किन सकिएन भन्ने लाग्छ भने हामीले इन्टरनेसनल्ली विभिन्न देशका प्र्याक्टिक्सहरू हेर्दै गर्दाखेरि निर्माण गर्नको लागि जति पैसा सरकारले खर्च गरेको हुन्छ त्यसको कम्तीमा पनि 20 देखि 30% हाराहारीसम्म पैसा र अझ केही देशहरूले त 40% हाराहारीसम्मको पैसा मेन्टेनेन्सको लागि र अपग्रेडिङको लागि खर्च गरिराखेको हुन्छ। भनेपछि हाम्रो नेपालको चाहिँ मैले सडक विभागकै डेटा हेर्दाखेरि, डिपार्टमेन्ट अफ ट्रान्सपोर्टकै डेटा हेर्दा पनि उसको लागि मेन्टेनेन्सको लागि चाहिँ एकदमै नगण्य मात्रामा पैसा छुट्याइएको देखिन्छ र खर्च गरेको देखिन्छ र हामी बढी निर्माणतिर गएको जस्तो देख्छौँ। फेरि सँगै निर्माण गर्दै गर्दा पनि हामीले सबैभन्दा बढी भुलेको कुरा चाहिँ के हो भने व्यवस्थित सडक निर्माणतिर गइराखेको छैनौँ। एज अ सडक निर्माण त गरिराखेका छौँ, जस्तो तपाईँलाई इन्टरनेसनल स्ट्यान्डर्डको कुरा गर्दै गर्दा अहिले सडकको जुनलाई क्याटागोराइज स्टार रेटिङका कुरा भइराखेको छ। जस्तो स्टार रेटिङमा हामी चाहिँ कम्तीमा पनि एउटा बेन्चमार्क बनाएर सरकारले के बनाउनु पर्थ्यो भने सडकको हाइरार्की निर्माण गर्ने, जस्तो मुख्य हाइवेहरू के हुन्, हामीसँग त फ्रिवेको त कन्सेप्टै छैन आजसम्म। मुख्य हाइवेहरू के हुन्, फिडर रोडहरू के के हुन्, कुन कुन हुन्, जस्तो 1 2 भनेर, अनि जस्तो सिटीभित्रका मेजर सडकहरू कुन कुन हुन् त्यसलाई 3 भन्ने होला। अर्को गल्लीहरू जुन चाहिँ साना साना स्ट्रिटहरू छन् घरमा जानेहरू त्यसलाई 4 भन्ने होला। त्यसरी नम्बरिङ गरेर यो सडकको क्याटागोराइज गर्ने र त्यो सडक निर्माण गर्दै गर्दाखेरि त्यो सडकको कम्तीमा बियर मिनिमम स्ट्यान्डर्ड चाहिँ यो मेन्टेन गर्ने भन्ने एउटा स्ट्यान्डर्ड निर्माण गरेर त्यो स्ट्यान्डर्ड अनुरूप बनाउन सकेको भए चाहिँ के हुन्थ्यो भन्दा त्यसले दिने आउटकम्स अनि यो सँगै जुन दुर्घटनाका पाटहरूलाई थोरै भए पनि न्यूनीकरण गर्ने। अर्को कुरा हामीले अहिलेसम्म नेपालमा मैले अहिले भर्खरै काहीँ काहीँ केही मेजर प्रोजेक्टहरूमा चाहिँ रोड सेफ्टी अडिटको कन्सेप्ट बल्ल बल्ल थोरै सुरु भएको छ। त्यो पनि एज अ डकुमेन्ट्री, त्यो रोड सेफ्टी इन्हान्स गर्ने भन्दा पनि डकुमेन्ट पुरा गर्ने हिसाबले मात्रै, फन्डिङ एजेन्सीको चाहिँ गाइडलाइनलाई मिट गराउने हिसाबले मात्रै गरेको देखिन्छ। हाम्रो आग्रह एज अ म रोड सेफ्टी एक्टिभिस्ट भन्न चाहन्छु, रोड सेफ्टी को विषयमा कुरा गर्न रुचाउने व्यक्ति भन्न चाहन्छु। म चाहिँ के आग्रह गर्न चाहन्छु भने त्यो स्ट्यान्डर्ड त्यो बनाउँदै गर्दाखेरि कम्तीमा पनि डिजाइनको फेजमा होस्, प्लानिङको फेजदेखि डिजाइनको फेजदेखि लिएर इम्प्लिमेन्टेसनको फेजसम्म रोड सेफ्टीको पार्टलाई छुट्टै राखेर त्यसलाई डिजाइनमा पनि अडिट गर्ने, डिजाइन चाहिँ रोड सेफ्टीको चाहिँ स्ट्यान्डर्ड मेन्टेन गर्यो कि गरेन, एज अ फिजिकल इन्फ्रास्ट्रक्चर बनाउँदै गर्दा रोड सेफ्टीको इन्हान्स भयो कि भने त्यतातिर जाने र रोड कन्स्ट्रक्सनमा जाँदै गर्दा रोड सेफ्टीलाई पनि महत्त्वपूर्ण अङ्गको रूपमा एडप्ट गरेर त्यसलाई पनि सँगै निर्माणमा चाहिँ रोड सेफ्टीलाई व्यवस्थित गर्दै लाने र निर्माण भइसके पछाडि पनि थुप्रै दुर्घटनाहरू हुन सक्छन्। केही ब्ल्याक स्पट भन्ने गर्छु मैले त्यसलाई, जस्तो इन्टरनेसनली त्यो एउटा ट्रेन्डिङ पनि छ, जुन ठाउँमा हामीले कहिलेकाहीँ भन्छौँ कि जस्तो काठमाडौँ मुगलिन, काठमाडौँ नारायणगढ सडक खण्डको कुरा गर्दै गर्दा यो ठाउँमा चाहिँ एकदम धेरै एक्सिडेन्ट हुन्छ भन्नुको अर्थ त्यो के हो भन्दा ब्ल्याक स्पट हो। त्यसमा के कारणले एक्सिडेन्ट भयो, त्यसमा के चाहिँ फिचर चाहिँ कमी भएको कारणले गर्दा एक्सिडेन्ट भएको हो त, किन त्यही पार्टिकुलर एरियामा भन्दै गर्दा त्यो एरियामा जुन रोडको इन्फ्रास्ट्रक्चर थियो त्यहाँ काहीँ न काहीँ केही न केही सेफ्टी इन्हान्स गर्नुपर्ने देखिन्छ भनेपछि त्यो चाहिँ आइडेन्टिफाई गर्ने, इन्हान्स गर्नको लागि चाहिँ डकुमेन्टेसन प्रिपेयर गर्ने र त्यो ब्ल्याक स्पटको रूपमा चाहिँ फन्डिङ गरेर त्यसको सेफ्टी फिचर चाहिँ इन्हान्स गर्ने हो भने त्यो दुर्घटनाहरू के गर्न सकिन्छ, मिनिमाइज गर्न सकिन्छ, रोक्न सकिन्छ। हामीले त्यो सेक्टरमा चाहिँ काम नगरेको भन्ने लाग्छ।
हामीले यसरी पूर्वाधारहरू बनाइराख्दा र यसलाई व्यवस्थित गर्नको लागि पनि हामीले जुन एउटा व्यवस्थापन समिति हुन्छ अथवा कुनै एउटा निकाय हुन्छ, केही सडकलाई स्थानीय निकायले व्यवस्थापन गर्ला, केही सडकलाई राज्यले व्यवस्थापन गर्ला र त्यसका लागि नियमहरू बन्लान्, नियमावलीहरू बन्लान् र नियामक निकायहरू बन्लान्। ती सबै सक्रिय भइरहेको अवस्थामा पनि हामीले जुन दुर्घटनाहरू हुने गरेका छन् र ती दुर्घटनाबाट हराएका सवारी साधनहरूको अहिलेसम्म अत्तोपत्तो हुँदैन, वर्षौँसम्म अत्तोपत्तो हुँदैन र कतिपय दुर्घटनामा हामीले दुर्घटनाको कारणै पत्ता लागेन भनेर पनि भनिराखेका हुन्छौँ। यो प्रविधिको समयमा हामी कतै अल्झिरहेका त छैनौँ प्रविधिको पहुँचसम्म पुग्नबाट?
एकदम गम्भीर विषय हो यो। हजुरले राइट कुरा उठाउनुभयो। हामी टेक्निकल्ली टेक्नोलोजिकल्ली यस्तो सोफिस्टिकेटेड र इन्हान्स्ड, टेक्निकल्ली इन्हान्स्ड एरामा छौँ। त्यो एरामा रहँदै गर्दाखेरि हामीले अर्को व्यवस्थापन गर्न नसकेको पाटो भनेको के हो भन्दा हामीसँग रुल्स एन्ड रेगुलेसन पनि छ भन्ने लाग्छ, हामीसँग सिस्टमहरू पनि छन्, तर त्यसलाई प्रोपर इम्प्लिमेन्टेसन गर्ने बडीहरूका कुरा, त्यसलाई संयुक्त रूपमा त्यसको चाहिँ इम्प्लिमेन्ट गर्नको लागि कस्ता खालका चाहिँ बडीहरू बन्नु पर्थ्यो, त्यसमा कसको टिओआर के के हुनु पर्थ्यो र त्यसलाई कसरी चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ रोड सेफ्टीमा हामीले चाहिँ दुर्घटनाहरू न्यूनीकरण गर्न सकिन्छ भन्नेतिर हामीले ध्यान पुर्याएनौँ। सरकारले त्यो सेक्टरमा काम गर्ने र सँगै प्राइभेट सेक्टरले पनि त्यसमा साझेदारी गर्नु पर्थ्यो, त्यो भएन भन्ने लाग्छ मलाई। जस्तो म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। हामी जहिले पनि सडक दुर्घटनाको कुरा भइसके पछाडि के भन्छौँ भन्दा यो ठाउँमा सडक दुर्घटना भयो र पुलिसको चाहिँ इन्फर्मेसन अनुसार, नेपाल प्रहरीको चाहिँ रिपोर्ट अनुसार कहिलेकाहीँ चालकको लापरवाहीले, कहिले चाहिँ अब पहिरोको कारणले अथवा अर्को कारणले भन्ने जुन हाम्रो चाहिँ थम्स अप रुल जस्तो बनेको छ, ओभर स्पिडिङको कारणले भन्ने जुन चलेको छ, त्योभन्दा बाहेक अरू रिपोर्टहरू भेटिँदैन। अहिलेसम्म पनि केही मेजर र हाई प्रोफाइलका एक्सिडेन्टहरू भएको भन्दा बाहेक सडक दुर्घटनामा त्यति ठुलो छानबिन समिति बनेको अथवा त्यसको चाहिँ आइडेन्टिफाई गरेको भन्ने लाग्दैन मलाई। मेरो जानकारीमा रहेसम्म पूर्व मुख्य सचिव को एउटा दुर्घटनाको केसमा बनेको भन्ने थाहा छ र त्यसको रिपोर्ट चाहिँ अझ पनि हामीलाई पनि थाहा छैन त्यो त। र त्यसले के देखाउँछ भने हामीकोमा त्यो सबै सडक सुरक्षा सम्बन्धी काम चाहिँ ट्राफिक पुलिसलाई थ्रो गरेर जिम्मेवार बनाएको भने पनि अथवा त्यो चाहिँ उहाँहरूलाई त्यो जिम्मामा फाल दिएर सबै निकाय पन्सिएको जस्तो देखिन्छ। त्यो चाहिँ प्रोसिजियरको हिसाबले टोटल्ली इनकरेक्ट प्रोसिजियर भन्न रुचाउँछु म चाहिँ। किन भन्दा पहिलो कुरा त रोड सेफ्टी भन्दै गर्दा रोड सेफ्टीसँग सम्बन्धित टोटल्ली नेसनल लेभलको एउटा इन्डिपेन्डेन्ट बडी हुनुपर्छ र त्यो इन्डिपेन्डेन्ट बडीभित्र मुख्य गरी नेपाल प्रहरी, जुन चाहिँ ट्राफिक प्रहरी स्पेसल्ली, त्यसपछि गएर सडक विभाग, अर्को एउटा विङ्स भनेको चाहिँ नेपालमा कुन प्रकारका भेहिकलहरू चल्न उपयुक्त छन्, जस्तो त्यसको सेफ्टी रेटिङ, हामीले सेफ्टी रेटिङ *5, *4, *3, *2 भन्छौँ। अनि इयर ब्याग्सका कुरा गर्छौँ हामी, कुन भेहिकलमा कतिवटासम्म इयर ब्याग चाहिँ म्यान्डेटरी हो, सिट बेल्टका कुरा गर्छौँ हामी। त्यो मध्येको कुन स्ट्यान्डर्डसम्मको चाहिँ हाम्रो बियर मिनिमम हाम्रो सडकमा चल्न पाउने हो, पहिलो त्यो कुरा आइडेन्टिफाई हुनुपर्छ। र कुन कुन प्रोडक्सनहरूको सेफ्टी रेटिङ कति हो र त्यो चाहिँ हाम्रो नेपालले त्यो भेहिकललाई अलाउ गर्ने कि नगर्ने भन्ने कुराको एउटा नेसनल इन्डिपेन्डेन्ट बडी हुनुपर्छ, जसमा चाहिँ प्राइभेट सेक्टर जसले निर्यात गर्छन्, आयात गर्छन्, त्यो पनि हुनुपर्छ। र सँगै प्लानिङ लेभलका बडी निर्माण भइसकेपछि त्यसले चाहिँ के गर्छ भन्दा यो भेहिकललाई यो नेपालको चाहिँ टेराइन, नेपालको सडक सुहाउँदो छ, यसलाई दिने। जस्तो ट्रक चलाउन पाउने भन्दै गर्दा हामी एकदम सामान्य मान्छेले बुझ्ने भाषाको कुरा गरौँ, यो 45 टनको क्यापासिटी, 60 टनको क्यापासिटी त्यतातिर नजाउँ। जस्तो 12 चक्के भन्छौँ हामी, 8 चक्के भन्छौँ, 18 चक्के भन्छौँ, कुन चक्के हो त्यसको लेन्थको कुरा हो नि, त्यो क्यापासिटी र लेन्थको कुरा हो। त्यो मध्ये हाम्रो सडकको क्यापासिटी कतिसम्म हो, कुनसम्म चलाउन पाइने हो होइन, त्यो चलाउन पाइँदै गर्दाखेरि त्यसको पनि पर्सेन्टाइल कति हो त, कति पर्सेन्टेज त्यो भेहिकलहरू हाम्रो रोडमा चाहिँ चल्ने हुन् त, त्यो अनुसार हाम्रो सडक डिजाइन भएको हो कि होइन, हाम्रो सडकले थेग्ने हो कि होइन, त्यो कुरा चाहिँ आइडेन्टिफाई गर्ने बढी हुनुपर्छ। त्यो हाम्रो टोटल्ली ल्याग छ। र निर्माणको कुरा गर्दा डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट जिम्मेवार देखिन्छ, अरू काहीँ कतै समन्वय भएको देखिँदैन। र यता एक्सिडेन्ट र रोड सेफ्टीको कुरा गर्दा ट्राफिक प्रहरी मात्रै भनेपछि हामीले जुन समन्वयकारी बढी आवश्यक थियो पोलिसी लेभलमा, प्लानिङ लेभलमा, त्यो चाहिँ मिसिङ भएको भन्ने लाग्छ। जसको मिसिङ भएको कारणले गर्दाखेरि हामीले रोड सेफ्टीको कुरा गर्दा, फेटालिटीको कुरा गर्दा मान्छेहरूको ज्यान गएको, अङ्गभङ्ग भएको र त्यो जीवनभरि फरक क्षमता, जस्तो हामी अपाङ्गता भन्छौँ, फरक क्षमता भएर बाँच्नुपर्ने परिस्थिति जो निर्माण हुन्छ त्यसले दिने क्षति, त्यो पारिवारिक क्षति, सामाजिक क्षति र सरकारको लायबिलिटीका हिसाबले पनि एकदम ठुलो चाहिँ एमाउन्ट त्यता खर्च भइराखेको छ। तर हामीले त्यसलाई न्यूनीकरण गर्न बनाउनु पर्ने बढी र इम्प्लिमेन्टेसनमा जुन लगानी गर्नु पर्थ्यो, जुन सचेतता अपनाउनु पर्थ्यो, त्यहाँ चाहिँ हामीले नपुर्याएको हो कि जस्तो लाग्छ।
अब यहाँको विज्ञताको कुरा गरौँ। विज्ञताको हिसाबले यहाँको अनेक परिचय छ र विभिन्न परिचय बोकेर हिँडिराखेको एउटा व्यक्तिलाई हामीले धेरै पटक धेरै ठाउँमा चाहिँ सुरक्षित सडक भनेको यस्तो हो, सुरक्षित सवारी साधन भनेको यस्तो हो, सवारी साधनलाई यसरी सुरक्षित तरिकाले चलाउन सकिन्छ अथवा बाटोमा पैदल हिँड्दाखेरि पनि आफू सुरक्षित यसरी हुन सकिन्छ भनेर ज्ञानगुणका कुराहरू बाँडिरहेको अवस्थामा पनि देख्ने भेट्ने गरेका छौँ। अस्ट्रेलियामा पनि यहाँले त्यही किसिमका गतिविधिहरूलाई लामो समयदेखि निरन्तरता दिँदै नै आउनुभएको छ। अहिले त्यो व्यवस्था अथवा भनौँ यहाँबाट सिक्ने र सिकाउने क्रम चाहिँ कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ?
धन्यवाद मनोजजी। म चाहिँ रोड सेफ्टीका बारेमा चासो राख्ने सामान्य मान्छेको रूपमा म आफूलाई प्रस्तुत गर्न चाहन्छु र मैले चाहिँ स्पेसल्ली नेपालबाट अस्ट्रेलिया जाने न्यू कमरहरू, न्यू अराइभल भन्न चाहन्छु। न्यू अराइभलहरूको केसमा चाहिँ यहाँको रोड सिस्टम र अस्ट्रेलियाको रोड सिस्टम चाहिँ एकदमै फरक र धेरै नै चेन्जेबल कन्डिसन भएको र नेपालको लाइसेन्सले पनि अस्ट्रेलियामा गाडी चलाउन पाइने प्रावधान भएको कारणले गर्दा हाम्रा केही दुर्घटनाहरूलाई हेर्दै गर्दाखेरि होइन, हाम्रो समुदायले रोड सेफ्टीको बारेमा जानकारी लिनुपर्छ र हामीले त्यो सेक्टरमा काम गर्नुपर्छ भनेर नै एउटा सामान्य जुन चाहिँ नन प्रफिट अर्गनाइजेसनको रूपमा अस्ट्रेलिया नेपाल पब्लिक लिङ्क भन्ने संस्थासँग आबद्ध भएर त्यसको लिडरसिप रहेर हामीले road safety for new arrival program सुरु गऱ्यौँ। त्यसमा चाहिँ विशेष गरी हामीले पेडेस्ट्रियन सेफ्टी पहिलो सेक्टरको रूपमा हामीले पेडेस्ट्रियन सेफ्टीको प्रोग्राम सञ्चालन गऱ्यौँ, जो एकदमै इफेक्टिभ पनि भयो, हाम्रो लागि उपयुक्त पनि थियो। हामी गएको भोलिपल्ट गाडी किनेर हिँड्ने समुदाय थिएनौँ, त्यो कारणले गर्दा पेडेस्ट्रियन सेफ्टी हाम्रो लागि उपयुक्त रहन्थ्यो, थियो, भयो। र त्यसपछि हामी त्यसलाई अर्को सेक्टरमा लैजाउँ भनेर road safety for new arrival, जो चाहिँ त्यहाँको सबै रुल्स एन्ड रेगुलेसन सिकेर जानेर अनि ड्राइभिङ टेस्ट दिएर ड्राइभिङ लाइसेन्स लिनको लागि जो चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूको लागि टार्गेट गरेर हामीले 10 घन्टाको थ्योरी क्लास, जस अन्तर्गत चाहिँ रोडमा रिस्क फ्याक्टरहरू के के हुन्, रोड भनेको के हो त, रोड किन आफैमा रिस्की छ त, त्यसका मेजर रिस्क फ्याक्टरहरू के के हुन् त भन्नेदेखि लिएर त्यसमा चाहिँ हामी त्यहाँ चाहिँ कसरी हामी सेफली ड्राइभ गर्ने अनि हामीले पेडेस्ट्रियन भएर हिँड्दै गर्दा के के भूमिका निर्वाह गर्नुपर्ने वा पब्लिक ट्रान्सपोर्ट युजर हुँदै गर्दा के के भूमिका निर्वाह गर्नुपर्ने र त्यसो सबै कुरा गर्दा गर्दै पनि काहीँ कतै हामीले गल्ती गऱ्यौँ भने त्यसको पेनाल्टी के हुन्छ त, रुल्स एन्ड रेगुलेसनले के भन्छ त, मान्छेले गल्ती त गर्छ नै। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। अस्ट्रेलियामा एउटा के चाहिँ भनाइ छ भने प्रत्येक मान्छेले महिनाको एक दिन चाहिँ एक्स्ट्रा काम गर्नुपर्छ, एक्स्ट्रा सिफ्ट गर्नुपर्छ भन्ने छ। किनकि कुनै न कुनै आफूले मैले गल्ती गरेकै छैन भन्दा पनि उसले काहीँ न काहीँ रोड सेफ्टीका रोड रुल्स चाहिँ भायोलेट गर्छ, नियम तोडेको हुन्छ र उसलाई त्यो फाइन आउँछ। त्यो फाइन चाहिँ एक्स्ट्रा बर्डन हो, त्यो तिर्नुपर्छ भनेर एक दिन एक्स्ट्रा काम गर्ने भन्ने चलन छ। भनेपछि त्यो सबै कुरा जान्न खोज्दा खोज्दै, जान्दा जान्दै त्यो रुल्सलाई चाहिँ त्यो फ्रेमवर्कभित्र बसेर चलाउँदा चलाउँदै पनि साना साना मिस्टेकहरू पनि के हुन्छन् भन्दा त्यो चाहिँ पेनाल्टी योग्य हुन्छन्। त्यो कारणले गर्दा त्यो पेनाल्टी तिर्नुपर्ने हुन्छ। त्यो सिचुएसन बनाएको छ र मान्छेहरू त्यति व्यवस्थित ढङ्गले चलाउँदै गर्दा नै थुप्रै पेनाल्टीहरू तिरिराखेको हुन्छ। र अहिले अस्ट्रेलियाको रोड, नेपालको र अस्ट्रेलियाको कुरा गर्दै गर्दा पपुलेसन मोरलेस सिमिलर, हामी 26 मिलियन 29 मिलियन यहाँको पपुलेसन, 26 मिलियन अस्ट्रेलियाको पपुलेसन हाराहारीमा छौँ। तर रोड नेटवर्कको हिसाबले हामी कैयौँ गुणा अस्ट्रेलियाको छ रोड नेटवर्क बढी छ। तर फटालिटीको कुरा, मान्छे मर्ने कुरा हेर्नुहुन्छ भने होल इयरभित्र यो वर्ष एराउन्ड 1300 पिपुल अस्ट्रेलियाको रोडमा चाहिँ जीवन गुमाएको देखिन्छ। तर हामी थोरै रोड नेटवर्क भएको देश, र हामीसँग भेहिकलको क्वान्टिटीका हिसाबले पनि हामी न्यून क्वान्टिटी भएको देश, हामी अहिले लगभग 4500 प्लस हाराहारी चाहिँ ज्यान गुमाएको स्थिति छ नेपालमा। भनेपछि यो त धेरै ठुलो चेन्ज छ र अस्ट्रेलियाले त्यही कुरालाई महत्त्वपूर्ण फ्याक्टरको रूपमा राखेर एकजना मान्छेको पनि सडकमा ज्यान जानु हुँदैन भनेर 2030 सम्म कम्तीमा अहिले भएको दुर्घटनालाई 50%मा झार्ने र 2050 सम्ममा जिरो बनाउने लक्ष्यसहित उनीहरूले रोड सेफ्टीमा एकदमै धेरै लगानी गरेको, मेन्टेनेन्समा लगानी गरेको परिस्थिति छ। र त्यो कारणले गर्दाखेरि म चाहिँ के आग्रह गर्न चाहन्छु भने प्रत्येक व्यक्तिको जीवन अत्यन्त महत्त्वपूर्ण र मूल्यवान हुन्छ र एकजना व्यक्तिले जीवन गुमाउनु भनेको नेपाल जस्तो हाम्रो झन् संयुक्त फ्यामिलीको कुरा गर्ने हो भने त अरू दसौँ बिसौँजना पचासौँजना मान्छेहरू उहाँसँग आश्रित हुनुपर्ने वा उहाँसँग जोडिएको हुन्छ। भनेपछि त्यो प्रत्येक व्यक्तिको जीवनको मूल्यलाई एकदम भ्यालुएबल हो भन्ने सोचेर रोड सेफ्टीको केसमा र दुर्घटना न्यूनीकरणको केसमा चाहिँ काम गर्न एकदमै ढिला भएको जस्तो अनुभूति छ मलाई चाहिँ।
त्यसो त नेपालमा पनि सडक सुरक्षासँग सम्बन्धित थुप्रै संस्थाहरू छन् र ती संस्थाका नेतृत्वदायी भूमिकामा विभिन्न व्यक्तित्वहरू विज्ञका रूपमा हुनुहुन्छ। उहाँहरूले दिएको निर्देशन बमोजिम केही समय त दुर्घटनाको सङ्ख्या कम गर्नको लागि सहायता पनि पुग्यो भनेर विभिन्न रेकर्डहरू पनि बनेका छन् र हामीसँगै पनि उहाँहरूले ती अनुभवहरू साझा गर्नुभएको छ। नेपालमा हामीले यस्ता सडक सुरक्षा अभियानका संस्थाहरू जुन सञ्चालन गरिरहेका छौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? नेपालमा अबको दिनमा चाहिँ सडक सुरक्षा के हो, अन्य देशको तुलनामा हामी अझै पनि असुरक्षित किन र कसरी छौँ भन्ने यहाँलाई चाहिँ कस्तो लाग्छ?
धन्यवाद मनोजी। म तपाईँलाई 1 2 3 भनेरै भन्न चाहन्छु। 1 नम्बरको कुरा गर्नुहुन्छ भने पहिलो कुरा चाहिँ अवेरनेस, सडक सेफ्टी जुन चाहिँ रोड सेफ्टी, सडक सुरक्षा सम्बन्धी अवेरनेस सबैभन्दा महत्त्वपूर्ण हो। र म चाहिँ के आग्रह गर्न चाहन्छु भने कम्तीमा पनि प्राइमरी स्कुल लेभल होस् वा सेकेन्डरी स्कुल लेभलको अर्ली स्टेज होस्, त्यो बेला कम्तीमा जुनसुकै ग्रेड 5, 6, 7, 8 अप टु 8 सम्म मध्ये कुन ठाउँमा हुनसक्छ 6 महिनाको कोर्स, त्यो कोर्स बुकभित्रै परोस् र सडक सुरक्षा सम्बन्धी जानकारी दिने, कम्तीमा मान्छेलाई क्युरियस बनाउने, सडक सुरक्षा भनेको के हो, सडक भनेको के हो, सडक किन आफैमा डेन्जर छ भन्ने कुरा पनि सिकाउनुपर्छ र त्यसबाट बच्ने उपायहरू के छन् भनेर सिकाउनुपर्छ। त्यो सिकाउनको लागि सबैभन्दा स्टार्टिङ गर्ने भनेको स्कुल जीवनको किड्सहरू नै, स्कुलको भाइ बहिनीहरू नै सबभन्दा उपयुक्त हुन्, जो चाहिँ भोलिका देशका कर्णधार हुन् भन्ने लाग्छ पहिलो कुरा। त्यसो भन्दै गर्दाखेरि सँगै अर्को अहिले जुन सडक प्रयोग गरिराखेका प्रयोगकर्ताहरू हुनुहुन्छ सबैलाई त्यसलाई एउटा मास बेसमा गएर सडक सुरक्षा सम्बन्धी अवेरनेस क्याम्पेन चाहिँ चलाउनुपर्छ गभर्मेन्टले। त्यसलाई अब अहिले जस्तो त हामी सोसियल मिडियाको दुनियाँमा छौँ, भर्चुअल प्लेटफर्म युज गर्न सकिन्छ, इन पर्सन युज गर्न सकिन्छ। त्यो टाइपको फियर भन्दा पनि, फियर देखाएर मान्छेलाई डर देखाएर त्यहाँ ड्र्याग गर्ने भन्दा पनि के हो भन्दा मान्छेलाई इन्ट्रेस्टिङ बनाएर त्यो सिक्न खोज्ने बनाउनुपर्छ भन्ने लाग्छ। पहिलो नम्बरमा हामीले त्यो सेक्टरमा काम गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा हामीले अर्को गर्नुपर्ने भनेको लाइसेन्सिङको ग्रेजुएसन सिस्टम भन्छु म त्यसलाई, लाइसेन्स प्राप्त गर्ने विधि। त्यो सबैभन्दा ट्रेडिसनल विधि छ नेपालमा। जस्तो लाइसेन्स प्राप्त गर्नको लागि हामीले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने कम्तीमा व्यक्ति त लिटरेट हुन्छ नै, लिटरेट भएको मान्छेले लाइसेन्स पाउँछ, तर त्यो लिट्रेसी हुँदै गर्दा पनि उसले गाडी ड्राइभिङ गर्न जान्नु मात्रै लाइसेन्स पाउने क्यापासिटी होइन। उसले स्टेरिङ घुमाउन जान्नु भन्नुको अर्थ लाइसेन्सको लागि ऊ योग्य भयो भन्ने होइन। हो चाहिँ के हो भने उसले सडकसँग सम्बन्धित सडक सुरक्षासँग सम्बन्धित सडकमा कसरी भेहिकल प्रयोग गर्ने र सडकमा सबैको भूमिका के हुनसक्छ, एज अ ड्राइभर मेरो भूमिका के हुन्छ, एज अ म पैदल यात्री मेरो भूमिका के हुन्छ, होइन, एज अ म बच्चाहरूलाई सडकमा चाहिँ घुमाउन लिएर हिँडेर बाटो काट्दै गरेको प्यारेन्ट्स एज अ अभिभावक मेरो भूमिका के हुनसक्छ, होइन, एज अ म साइकल चलाइरहेको बेलामा म साइक्लिस्टको भूमिका के हुनसक्छ, एज अ म माइक्रो बस पब्लिक बसहरू चढ्दै गर्दाखेरि as a public transport user होइन त मेरो भूमिका के हुनसक्छ भन्ने कुराको ज्ञानसहित अब उसले ड्राइभिङ गर्दै गर्दा सडकमा सबभन्दा बढी भल्नरेबल ग्रुप कुन हो त, जस्तो हामी किड्सहरूलाई भन्छौँ, स्कुले विद्यार्थीहरू, अर्को एज्ड पिपुलहरू भन्छौँ, सँगै अर्को भनेको फरक क्षमता भएका मान्छेहरू भन्छौँ, अनि जस्तो मोटरसाइकल साइकल युजरहरू भन्छौँ, होइन, त्यो लेभलको त्यो भल्नरेबल पिपुल को हो भन्ने कुरा एज अ ड्राइभिङ लाइसेन्स लिने मान्छेले जान्नुपर्दछ र उसलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर सिक्नुपर्दछ। अब रह्यो ड्राइभिङ गर्दै गर्दाखेरि म तपाईँलाई अर्को एउटा नियमका बारेमा कुरा गर्छु। तपाईँहरूलाई कतिको जानकारी थियो, मैले आफैले भोगेको कुरा, एउटा जमाना थियो गजुरीको पुलिस चौकीमा टाइम कार्ड बनाएर काठमाडौँ आउँदै गर्दाखेरि अनि त्यो 2 घन्टाभन्दा कम भयो भने काठमाडौँ छिर्न नपाइने। अनि हामीले देख्यौँ त्यतिखेर कस्तो देखिन्थ्यो भन्दा ड्राइभरले एकदमै स्पिडमा गाडी चलाएर बिचमा काहीँ ल्याउने अनि त्यो 2 घन्टा पुर्याउनको लागि आनन्दसँग एउटा रेस्टुरेन्ट, एउटा उसको रेस्ट एरिया भनौँ, त्यसको अगाडि लिएर गएर छोडिदिने र अनि त्यसपछि फेरि अब टाइम ठिकै भयो भनेपछि चलाउने। भनेपछि त्यो 2 घन्टा भनेको चाहिँ के हो भने 80को स्पिडमा गाडी चलाऊ, काहीँ गएर सुत अनि आऊ भनेर बनाएको नियम होइन नि त। As a road user, as a driver उसले के जान्न पर्यो भने मैले चाहिँ कन्सिस्टेन्ट स्पिड मेन्टेन गरेर मैले यो 80 किलोमिटर 90 किलोमिटरको दूरी छ, यो 2 घन्टा लगाएर 40 किलोमिटर पर आवरको दूरीमा गएँ भने म सुरक्षित हुन्छु र म कहाँ पुग्छु भन्दा काठमाडौँ 2 घन्टामा पुग्छु भन्ने हुन पर्यो, हुनु पर्थ्यो। हामीले त्यो चाहिँ ड्राइभरलाई त्यो चाहिँ हामीले गर्न सकेको भए, अवेर गर्न सकेको भए र यदि प्यासेन्जरलाई पनि यो भनेको रोड सेफ्टी भनेको चाहिँ तपाईँको जीवनसँग जोडिएको कुरा हो। तपाईँको जीवनसँग जोडिएको भनेको तपाईँको फ्यामिली चाहिँ तपाईँको घरमा कुरिराखेको छन् तपाईँलाई, तपाईँले पनि ड्राइभरलाई पनि अवेर गर्नुपर्छ र तपाईँ पनि के हुनुपर्छ, रोड सडक सुरक्षा सम्बन्धी अवेर हुनुपर्छ र तपाईँले पनि कन्भिन्स गर्नुपर्छ भनेको भए के हुन्थ्यो, सबैको टिमवर्क्स हुन्थ्यो र मान्छेले 40 किलोमिटरमा चलाउँथ्यो होला। अर्को एउटा सानो इक्जाम्पल भनौँ, यदि तपाईँ 30 किलोमिटर पर आवरको स्पिडमा हिँडेको गाडीले मान्छेलाई ठक्कर दियो भने उसको मर्ने चान्स अलि कम हुन्छ भने यदि त्यही गाडी 50 किलोमिटर पर आवरको स्पिडमा गएर ठक्कर दिएको छ भने उसको मर्ने चान्स एबाउट 200% हुन्छ। भनेको मतलब स्पिड 10 किलोमिटर पर आवर अथवा कपल अफ किलोमिटर मात्रै एक्स्ट्रा स्पिड भयो भने पनि मान्छेको मर्ने चान्स, त्यतिखेरको एक्सिडेन्टमा मर्ने चान्स चाहिँ एकदमै हाई हुन्छ। त्यो कारणले हामीले यदि त्यो अवेर गराउने हो भने त्यो पब्लिक भेहिकल चलाउने ड्राइभरलाई पनि प्यासेन्जरले कन्ट्रोल गर्छ, ड्राइभर आफै पनि कन्ट्रोल मेकानिजममा रहन्छ। त्यो दोस्रो पाटो भयो। त्यो चाहिँ लाइसेन्सको ग्रेजुएटिङ सिस्टममा नै त्यो कुराहरू राखेर अनि त्यसपछि गएर एउटा त्यो जुन विचेज ह्याट हामीले चाहिँ जुन उसमा राखेर बन्द चौरमा चाहिँ गाडी चलाएर वक्ररेखामा गाडी चलाएर लाइसेन्स लिने भन्दा पनि सडकमा उसको योभन्दा अगाडि एज अ फुल लाइसेन्स होल्डरसँग सिकेको कति घन्टा छ, उसले कुन कुन ठाउँमा गाडी चलायो, त्यसको लगबुकसहित उसले सडकमा ऊ गाडी चलाउन क्यापेबल छ कि छैन र ऊ क्यापेबल हुँदा हुँदै पनि आधा घन्टा अथवा 1 घन्टाको टाइम स्लट बनाएर त्यसको प्रोपर इन्स्ट्रक्टरले पब्लिक प्लेसमा रोडहरूमा नै लगेर गाडी चलाउन लगाएर अब ऊ रोडमा गाडी चलाउन क्यापेबल छ भनेर कन्भिन्स भएर आइडेन्टिफाई गरेर त्योभित्र चाहिँ सडक सुरक्षासँग सम्बन्धित जस्तो डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट होला, ट्राफिक प्रहरी होला, प्लानिङका लेभलका मान्छे होलान्, त्यो को को मान्छेलाई ड्र्याग गर्नुपर्छ उहाँहरूलाई सँगै राखेर त्यो लाइसेन्सिङको ग्रेजुएटिङ सिस्टम गर्ने हो भने चाहिँ के हो भन्दा अनि उसले पाएको लाइसेन्स सार्थक पनि रहन्छ र उसको कन्फिडेन्ट पनि हुन्छ र उसले भोलिपल्टबाट लाइसेन्स लिएर गाडी चलाउन जाँदै गर्दा अरू मान्छेहरूलाई पनि फेयर हुँदैन र ऊ आफू चलाउने मान्छेलाई पनि फेयर हुँदैन, डराउँदैन, उसलाई एउटा लेभलको कन्फिडेन्ट बिल्डअप भइसकेको हुन्छ र अरू मान्छेलाई पनि उसका कारणले मर्नुपर्ने परिस्थिति बन्दैन। त्यो कारणले गर्दा अझ बढी त स्पेसल्ली पब्लिक ट्रान्सपोर्ट चलाउने, बस चलाउने, माइक्रो बसहरू जस्तो सिटीभित्रका माइक्रो बसहरू चलाउने उहाँहरूको लाइसेन्सिङ सिस्टम त अझ बढी के हुनुपर्छ, व्यवस्थित गर्नुपर्छ। जस्तो कि माइक्रो बस चलाउने, लामो दूरीका बस चलाउने अथवा छोटो दूरीका नै पनि एउटा ठाउँबाट अर्को ठाउँमा एज अ पब्लिक चाहिँ प्यासेन्जर ट्रान्सपोर्ट गर्ने भेहिकलको हकमा त्यो चाहिँ कम्तीमा पनि उसले फुल लाइसेन्स लिएर 3 वर्ष चलाएको, 5 वर्ष चलाएको, अहिलेसम्म कुनै पनि एक्सिडेन्टमा इन्भल्भ नभएको त्यो लेभलको चाहिँ प्रत्येक मान्छेको लाइसेन्सलाई चाहिँ सिस्टमेटिक रिभ्यू गर्ने र उसलाई अनि मात्रै बसको लाइसेन्स, उसलाई अनि मात्रै चाहिँ पब्लिक ट्रान्सपोर्ट चलाउन दिने लाइसेन्स दिनुपर्छ। र त्यो दिँदै गर्दा पनि एभ्री इयर अथवा every 3 year, every 5 year whatever सकिन्छ उसको चाहिँ रिभ्यू गरेर उसको ट्र्याकिङ गर्नुपर्ने हुन्छ। किनकि एकजना ड्राइभरको, पब्लिक ट्रान्सपोर्ट चलाउने ड्राइभरको कमजोरीको कारणले 40जना, 50जना, कम्तीमा 60जना, 20जना मान्छेहरू चाहिँ ज्यान गुमाउनु पर्ने अथवा अङ्गभङ्ग हुनुपर्ने हुनसक्छ। त्यो कारणले गर्दा त्यो व्यवस्थापन चाहिँ हाम्रो जुन सरकारले गर्नुपर्ने हो त्यहाँनिर चाहिँ हामी अलिकति चुकेको जस्तो लाग्छ।
अब इन्फ्रास्ट्रक्चरको कुरा गरौँ। अहिले पछिल्लो समयमा प्रविधि मैत्री भनौँ न, विभिन्न उमेर समूहका नागरिक मैत्री र विभिन्न स्वास्थ्य अवस्थासँग बाँचिरहनुभएका नागरिक मैत्री भनेर विभिन्न खालका अहिले पूर्वाधारहरू बनिरहेका छन्। विशेष गरी चक्रपथलाई व्यवस्थित गराउनको लागि, चक्रपथमा हुने जामलाई व्यवस्थित गराउनको लागि यो काठमाडौँ उपत्यकाभित्र भयो र काठमाडौँ उपत्यका बाहिर पनि मुख्य राजमार्गमै चाहिँ यस्ता खालका संरचनाहरू बन्ने तयारीमा छ। केहीले ठेक्का पनि पाइसकेका छन् र कतिपय पुलहरू बनाउँदाखेरि पनि अहिले सिग्नेचर पुल भन्दै विभिन्न नयाँ डिजाइनका पुलहरू भन्दै बनाउनको लागि तमतयार छ राज्य। यस्तो अवस्थामा ती संरचनाहरू बनिराख्दाखेरि हामी नागरिक मैत्री चाहिँ कतिको हुन सक्छौँ अथवा नागरिकको त्यसमा भूमिका के हुन सक्छ अथवा राज्यको त्यसमा त्यो संरचना बनाउँदाखेरि जिम्मेवारी के के हुन सक्छ?
एकदम गजबको कुरा उठाउनुभयो तपाईँले। एज अ म civil engineer, as a engineering सेक्टरमै लामो समय म नेपालमा पनि काम गरेँ, अस्ट्रेलियाको पनि सरकारी निकायहरूमा काम गरेँ र स्पेसली रोड सेक्टरमै लामो समय काम गरेँ र पछिल्लो चरण म आफै कन्स्ट्रक्सन इन्डस्ट्रीको एउटा म कम्पनी पनि चलाइराखेको छु। त्यसको अनुभवले मलाई के भन्न चाहिँ बाध्य बनाएको छ भने जस्तो अहिले हामी धेरै टाढा नजाउँ, काठमाडौँभित्रकै रिङ रोडको कुरा गरौँ। रिङ रोडको केही सेक्सन बनिसकेको छ, निर्माण भइसकेको छ र केही सेक्सन निर्माण हुने चरणमा छ। जस्तो निर्माण भइसकेको सेक्सन र निर्माण हुने चरणको सेक्सनकै कुरा गर्दा पहिलो कुरा त प्लानिङ फेजमै के हुन सक्नु पर्थ्यो भन्दा हाम्रो होल यो संरचना त पब्लिकली त्यो फास्ट लेनको रूपमा भेहिकललाई मात्रै स्पिड अप गर्नको लागि होइन, यो त के हो भन्दा डे टु डे काममा जाने कम्युटरहरूको लागि पनि त हो नि त यो सडक। यो त काठमाडौँको त्यो पनि कहाँ हो, सिटी हार्ट भनौँ, इभन दो सिटी हार्टमा बन्दै गरेको सडक, त्यसको स्पिड लिमिट के हुनुपर्ने, त्यसको चाहिँ प्रत्येक कनेक्टिभिटी भएको, कनेक्सन भएको रोडबाट त्यो मेजर सडकमा कसरी आउने र कसरी एक्जिट हुने, अनि त्यसपछि गएर क्रसिङहरूलाई जस्तो कसरी व्यवस्थित गर्ने होइन। अनि अर्को पाटो भनेको चाहिँ पेडेस्ट्रियनहरूलाई चाहिँ त्यो बाटोको वरिपरि हिँड्ने प्रसङ्गमा एलोङ the road हिँड्दाखेरि कुन चाहिँ पेडेस्ट्रियनको लागि छुट्याउने पर्ने हो, छुट्याइएको छ कि छैन त्यो हेर्नु पर्थ्यो भने क्रस the road गर्नको लागि कुन कुन चाहिँ डेजिग्नेटेड क्रसिङ हो त, त्यो कुराहरू हेर्नु पर्थ्यो। यो हामीले अहिले बनाएको रोड भनेको कहाँको होइन भन्दा हामी काठमाडौँबाट पोखरा जाने सुरुङ मार्गको स्पिड मेन्टेन गर्न बनाएको रोड होइन। त्यो त काठमाडौँ सिटीभित्र तपाईँ ललितपुरको एउटा कुनाबाट काठमाडौँ काम गर्न आउनेले पनि युज गर्ने बाटो हो, त्यो क्रस गरेर आउने बाटो हो। सँगै कलङ्कीको मान्छे कोटेश्वर गएर काम गर्न पनि जाने बाटो हो। भनेपछि त्यो व्यवस्थापनमा हामीले प्लानिङकै सेक्टरबाट डिजाइन गर्दै गर्दा त्यो एक्स्ट्रापोलेसन गर्न सक्नु पर्थ्यो कि हाम्रो यो रोड बनिसकेपछि युजरहरू को को हुन्, कुन कुन प्रकारका भेहिकलहरू युजर हुन्, पेडेस्ट्रियन कति पर्सेन्ट पेडेस्ट्रियनहरू युजर हुन्, विशेष गरी कुन कहाँनिरको चाहिँ ठाउँ चाहिँ मोर क्रिटिकल छ। म तपाईँलाई सात दोबाटोको पार्टिकुलरली यातायात व्यवस्था कार्यालयसँग जोडिएर हेर्दाखेरि त्यहाँ रिपोर्टेड एक्सिडेन्टको कुरा गर्नुहुन्छ भने 7-8 जना मान्छेहरूले ज्यान गुमाएको सम्म रिपोर्टेड एक्सिडेन्ट छ। भनेपछि त्यो चाहिँ क्रिटिकल ठाउँ हो भने हामीले पेडेस्ट्रियनको लागि के गऱ्यौँ त आजसम्म, त्यसबाट के सिक्यौँ, अथवा त्योभन्दा अगाडि नै कार्यालय त त्यहाँ पहिलेदेखि थियो त, भनेपछि हामीले त्यो डिजाइनको बेलामा पब्लिकली कन्सल्टेसन गऱ्यौँ कि गरेनौँ? अनि प्लानिङमा बस्ने मान्छेले ट्राफिक प्रहरी लगायत नेपाल प्रहरीसँग जस्तो क्रिमिनल घटनासँग नै जोडिने कुरा हुन्छ फास्ट रोडहरूको केसमा, कसैले के हो भने कलङ्कीमा एउटा रियोट गरेर कोटेश्वर पुग्ने कुरा हुन्छ, त्यो क्रिमिनल एक्टिभिटीको पनि त फास्ट ट्र्याकले चाहिँ फास्ट रोडले त इन्हान्स गर्न सक्छ। त्यो टाइपको सबै निकायलाई सँगै राखेर हामीले डिजाइनको बारेमा छलफल गऱ्यौँ त। जस्तो यस्ता मेजर इन्फ्रास्ट्रक्चरहरूमा इन्टरनेसनली के प्र्याक्टिस छ भने सम्बन्धित स्टेक होल्डरहरू, पब्लिकदेखि लिएर सम्बन्धित स्टेक होल्डरहरू सबैसँग सबै एस्पेक्टमा छलफल गर्ने र त्यो छलफलको निर्क्योल अनुसार स्ट्यान्डर्ड त मेन्टेन गर्नै पर्यो, एज अ टेक्निकल स्ट्यान्डर्डलाई मेन्टेन गर्ने प्लस सोसियो इकोनोमिकल्ली त्यो भायबल छ कि छैन, त्यसले हाम्रो होल सबै इन्ट्रेस्टेड पार्टीहरूको इन्ट्रेस्ट सर्भ गर्छ कि गर्दैन भनेर हेर्नु पर्थ्यो। त्यो हेरियो कि हेरिएन। अब अर्को कुरा भन्न म रुचाउँछु, जस्तो कलङ्कीबाट अहिले जुन अर्को साइड गौशाला एयरपोर्टसम्म जुन बन्दैछ, हामीले त्यो साइडमा बनाएको रोडबाट के सिक्यौँ त आजसम्म र के के कुरा हामीसँग ल्यागिङ भएछ त? जस्तो रोड सेफ्टीसँगै जोडिएर टेक्निकल पार्ट एउटा पाटो भयो, अर्को रोड सेफ्टीसँगै जोडिएर हामीले के के मिस गरेछौँ त भनेपछि अब हामीले बनाएको डिजाइनमा यी यी कुरा इम्प्लिमेन्ट हुन सक्छ भनेर आजसम्म पब्लिकली त्यो डकुमेन्ट आएको पनि म देख्दिनँ। सँगै यो रोड सेफ्टीसँग काम गर्ने सङ्घ संस्थाहरूले let's we discuss, हामी सबैजना बसौँ, स्टेक होल्डरहरू बसौँ, छलफल गरौँ, अब बनेको इन्फ्रास्ट्रक्चरले विगतको कमजोरी नदोहोरियोस् र अझ यसलाई व्यवस्थित गरेर अझ राम्रो बनाउन सकौँ भनेर छलफल भएको छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दा इन्फ्रास्ट्रक्चर भन्दै गर्दा कोर इन्जिनियरिङ मात्रै होइन, त्यो सोसियल इन्जिनियरिङ पनि हो। कोर इन्जिनियरिङको पार्टमा डिजाइन स्ट्यान्डर्ड मेन्टेन गर्ने र स्ट्यान्डर्डले के भन्छ त्यो बनाउने एउटा पाटो हो, सँगै अर्को सोसियो इकोनोमिक पार्ट र अरू स्टेक होल्डरसँग जोडिएर गर्नुपर्ने काममा हामी ल्यागमा छौँ भन्ने लाग्छ। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु, पूर्व पश्चिम तराईमा भएको एउटा हाइवेको कुरा भयो, जस्तो मध्य पहाडी लोकमार्गको कुरा गर्दै गर्दा हामी मध्य पहाडी लोकमार्ग त धेरै टाढा थिएनौँ नि, भर्खरै बनाएको भन्दा पनि हुन्छ। त्यतिखेरसम्म त विश्वको सबै देशको चाहिँ रोडका स्ट्यान्डर्डदेखि लिएर रोड सेफ्टीका विषयमा त्यो त पब्लिकली अभाइलेबल थियो नै डकुमेन्टेसनका हिसाबले पनि, र त्यो भर्चुअल प्लेटफर्मबाट पनि पाइन्थ्यो र इभन दो एक क्लिकबाट धेरै कुराहरू चाहिँ गेन गर्न सकिने स्थिति थियो। र सँगै नेपाली कम्युनिटी जो नेपाल जन्मेर बाहिर गएर थुप्रै राम्रा प्रोजेक्टहरूमा एज अ क्यापेबल इन्जिनियरको रूपमा काम गरेको र सँगै त्यो सेक्टरमा विषय विशेषज्ञ भएकाहरूलाई पनि यो नेपालसँग जोडिएको कुरा हो, आफ्नो देशसँग जोडिएको कुरा हो, तिमीहरू इन्ट्रेस्ट छौ त यसमा काहीँ कतै इनपुट गर्नको लागि भनेर मात्रै आह्वान गरेको भए नि त्यो टेक्निकल इनपुट गर्ने थुप्रै टिम आउन सक्थ्यो जस्तो लाग्छ मलाई। त्यो पनि हामीले काहीँ न काहीँ मिस गऱ्यौँ कि, काहीँ न काहीँ हामीले त्यसलाई व्यवस्थित गर्न सकिने ठाउँमा गरेनौँ कि भन्ने लाग्छ भने अर्को कुरा बनिसकेकै रोडहरूको कुरा गर्दा म तपाईँलाई थोरै म काठमाडौँसँग अलि बढी जोडेर भन्न चाहन्छु। काठमाडौँमा मैले अहिले देखेको कुरा, रोडहरू छन्, हामीले हायरार्की मेन्टेन गरेका छैनौँ। पहिलो नम्बरका रोड कुन हुन्, दोस्रो नम्बरका रोड कुन हुन्, कुन रोडबाट आएको भेहिकलको प्रिफरेन्स, फर्स्ट प्रिफरेन्स कसले पहिला बाटो युज गर्ने हो त्यो छैन। अनि त्यसपछि गएर पहिलो नम्बरको रोडको जस्तो मेन्टेनेन्स कुन लेभलको बनाउने हो, त्यसको सर्फेस कुन क्यापाबिलिटीमा दिने, मान्छेले भोलि ड्राइभ गर्दै गर्दा कम्तीमा पनि त्यो रोडमा केही समस्या छैन, हाजार्ड छैन, म फ्रिली खुसी भएर ड्राइभ गर्न सक्छु र मेरो एक्सिडेन्ट हुँदैन भन्ने एस्युरेन्स खोज्छ नि त, त्यो हामीले गरेको जस्तो पाउँदैनौँ। र अर्को कुरा लाइन मार्किङको कुरा गर्नुहुन्छ भने सबैभन्दा व्यवस्थित गर्न सकिने भनेको लाइन मार्किङ गर्ने र प्रोपर लेन सिस्टमलाई चाहिँ व्यवस्थित गर्ने, जुन कुरा अहिले चाहिँ केही न केही इम्प्लिमेन्ट भएको पाइएको छ र त्यो अलिकति पेनाल्टीका हिसाबले पनि इन्फोर्स गरेको भएर अझ बढी व्यवस्थित भएको छ। तर त्यसलाई हामीले के गर्न सक्नु पर्थ्यो भने यो हाम्रो चाहिँ वान वे ट्राफिक हो। काठमाडौँ पार्टिकुलरली तपाईँले हेर्नुहुन्छ भने सिंहदरबारलाई केन्द्र मान्ने हो भने अथवा यो सेन्ट्रल चाहिँ ठाउँ मान्ने हो भने मर्निङमा सबै सिटीभित्र नै र इभिनिङमा सबै सिटीबाट बाहिर निक्लने ट्राफिकको मुभमेन्ट त्यो हो। त्यो कारणले गर्दा हामीले के गर्न सक्नु पर्थ्यो भने जस्तो म तपाईँलाई 5वटा रेडियल कुरा गर्छु, जस्तो बालाजुबाट आउने, महाराजगञ्जबाट आउने, कलङ्कीबाट आउने, अनि त्यसपछि सातदो बाटोबाट आउने, कोटेश्वर तिनकुनेबाट आउने, यी बाटोहरूमा प्रत्येक दिन मर्निङमा 8 to 10 मा कति भेहिकल आउँदो रहेछ, कुन कुन टाइपका भेहिकलहरू आउँदो रहेछ, त्यसको पर्सेन्टाइल के हो, अनि हरेक चोकबाट जुन मैले अहिले भनेका लोकेसनबाट आउने भेहिकलहरू कसरी आउँछन् र एक्जिटको हुने प्याटर्न के हो, त्यो प्याटर्न अनुसार लेनहरूलाई कसरी व्यवस्थित गर्ने। जस्तो मर्निङमा आउँदै गर्दा दुईवटा लेन चाहिँ इन्ट्री हुने लेन होला अनि जाने लेन एउटा मात्रै होला होइन, तर इभिनिङमा जाने लेन दुईवटा होला, आउने लेन एउटा होला। त्यो फ्लेक्सिबल लेन सिस्टम बनाउन सकिन्थ्यो, त्यो रिसर्च गर्न सक्नु पर्थ्यो। त्यसलाई इम्प्लिमेन्टमा लैजानको लागि त पहिला भेहिकलको क्यापासिटी के हो अनि हाम्रो रोडले कति पर्सेन्ट चाहिँ सर्भ गर्छ, सर्भ गरिरहेको छ कि छैन, त्यसले छैन भने वैकल्पिक बाटो कुन हुनसक्छ, रुटहरू कुन हुनसक्छ भनेर त्यसलाई थोरै मात्रै व्यवस्थित बनाउने हो भने धेरै ट्राफिक कन्जेक्सनको कुरा चाहिँ व्यवस्थित गर्न सकिन्छ, लाइन मार्किङका कुराहरूलाई मेन्टेन गर्न सकिन्छ, साइनेज सिस्टमहरूको मेन्टेन गर्न सकिन्छ। अब रह्यो हाइवेको कुरा। तपाईँलाई हाइवेमा हामीले सबभन्दा बढी एक्सिडेन्ट भएको घटना हेर्नुहुन्छ भने ड्राइभरहरूको फटिग भन्न रुचाउँछु म चाहिँ, जो चाहिँ 10 घन्टा, 12 घन्टा, 8 घन्टा, 6 घन्टासम्म नियमित ड्राइभ गर्ने अनि रेस्ट नलिने, जहिले पनि डेस्टिनेसनमा पुग्नको लागि हतारो हुने। मुख्य गरी हाइवेहरूको कुरा गर्दै गर्दा अहिले हाम्रो हाइवेहरू सबै ठाउँमा के देखिन्छ भन्दा माथि भिर तल खोला, त्यो स्वाभाविक पनि हो, हाम्रो टेराइनले त्यही नै डिमान्ड गर्छ र कन्स्ट्रक्सनको लागि कस्टका हिसाबले कस्ट इफेक्टिभ पनि हुन्छ फेरि, किन भन्दा कन्स्ट्रक्सन मेटेरियल अभाइलेबिलिटीको कुराले। तर त्यसलाई सेफ्टी इन्हान्स गर्ने कुरामा हामीले के गर्न सक्छौँ भने एउटा चाहिँ सबभन्दा बढी एक्सिडेन्टको कुरा गर्दै गर्दा दुईवटा एक्सिडेन्टहरू चाहिँ मैले बुझेसम्म दुईवटा एक्सिडेन्टहरू बढी देख्छु। एउटा फटिगको कारणले भएको एक्सिडेन्ट, जो चाहिँ ड्राइभरहरू निदाएको अथवा ड्राइभरहरूले लामो समयसम्म गाडी चलाएर फटिग भएर एक्सिडेन्ट भएको देखिन्छ। अर्को मेजर एक्सिडेन्ट भनेको ओभरटेकिङ, स्पेसल्ली ट्रकहरू छ, बसहरू छ अथवा अरू गाडीहरू छ, स्लो भेहिकलहरू छ भने त्यसलाई ओभरटेक गर्नको लागि बाइकहरू भयो, अरू गाडीहरू पनि प्यारलली ओभरटेक गर्न जाने र अनि अपकमिङ भेहिकलले चाहिँ हेड इन्जुरीको रूपमा ठोक्किने र एक्सिडेन्ट हुनेछ। हो, यो दुइटै कुरालाई मिनिमाइज गर्नको लागि एउटा त फटिक म्यानेजमेन्टको लागि मैले अघि नै भनेको जस्तो 2-2 घन्टामा चाहिँ रेस्ट एरियाहरू चाहिँ गभर्मेन्टले इन्फोर्स गर्ने, कम्तीमा 15 देखि 20 मिनट आधा घन्टा रेस्ट गर्नै पर्ने र त्यसको लगबुक सिस्टममा लैजाने गर्नुपर्छ, जसले गर्दाखेरि त्यो इन्फोर्सेबल हुन्छ र इन्फोर्सेबल भइसकेपछि त्यो इम्प्लिमेन्टेसन हुन पनि थाल्छ र त्यसले एउटा रिभाइभ गर्छ, रिगेन गर्छ जोस र अनि ऊ चाहिँ निन्द्रामा जान लागेको मान्छे पनि कम्तीमा पनि बाहिर आएर ड्राइभिङ गर्न क्यापेबल हुन्छ। एउटा त्यो छ। दोस्रो कुरा, मैले अहिले लाइन मार्किङ भन्दै गर्दाखेरि मेजर हाइवेहरूको साइडमा जुन चाहिँ साइड लाइन मार्किङ छ त्यसलाई अडिबल लाइन मार्किङ भन्छ। विदेशमा धेरै ठाउँमा त्यो सिस्टम छ। अडिबल लाइन मार्किङ भनेको त्यो लाइन मार्किङलाई चक्काले छुनासाथ जर्किङ साउन्ड आउँछ, त्यो ड्याङ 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 बज्न थाल्छ। भनेको मतलब जब जर्किङ साउन्ड आउँछ अनि यदि ऊ चाहिँ कतै न कतै ऊ स्लो भएको छ, ऊ चाहिँ स्लिप मोडमा गएको छ भने के हुन्छ, ऊ वेकअप हुन्छ। भनेपछि त्यो चाहिँ लाइन मार्किङ हुन्छ। लाइन मार्किङबाट एटलिस्ट अर्को 1 मिटर हाराहारी त एरिया पनि हुन्छ। भनेपछि ऊ अलिकति बाहिर गयो भने पनि ट्र्याकमा आउन सक्छ। अहिले त हाम्रो के सिचुएसन छ भन्दा अडिबल लाइन मार्किङ छैन, अनि गएर छेउमा हो भने राखिएको पोलमा ठोक्किनु पर्यो, कुनामा हो भने जोतिनै पर्यो, अनि मात्रै मान्छेले थाहा पाउने स्थिति छ। भनेपछि त्यो अडिबल लाइन मार्किङ अर्को व्यवस्थित हुनसक्छ भन्ने लाग्छ। अनि अर्को पाटो भनेको चाहिँ हामीले जुन सेफ्टी ब्यारियरको रूपमा राखेका छौँ त्यो सेफ्टी ब्यारियरलाई अब जुन चाहिँ रिजिड सिमेन्टका पोलहरू भन्दा पनि इन्टरनेसनल्ली जस्तो त्यो क्र्यास ब्यारियर भन्छ र त्यसमा पनि फ्लेक्सिबल क्र्यास ब्यारियरहरू जस्तो फलामका ब्यारियरहरू र तारहरू जहाँ चाहिँ गाडीले ठोक्कियो भने रिभर्स भएर आओस्, गाडी चाहिँ बाउन्स ब्याक भएर आओस्, जसले गर्दा एकैचोटि खोलामा नपुगोस्, त्यो टाइपको कस्ट होला तर मेजर ब्ल्याक स्पटहरू, मेजर घुम्तीहरू त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ भने त्यसले के गर्छ भन्दा अर्को एक्सिडेन्टको दर घटाउन सक्छ। र तेस्रो पाटो भनेको चाहिँ हामीले अहिले ओभरटेकिङको जुन कुरा गरेका थियौँ, सबै ठाउँमा डबल लेन ट्रिपल लेन बनाउन नसकिएला, त्यो सम्भव छैन पनि, नेपालको टेराइनले त्यो सम्भावना देखिँदैन पनि र कस्टका हिसाबले पनि हामी त्यो अफोर्ड गर्न नसकौँला। तर हामीले इन्फोर्स नै गर्ने गरी कम्तीमा 3 किलोमिटर, 4 किलोमिटर वा 5 किलोमिटरको डिस्टेन्समा एउटा एक्स्ट्रा लेन थपेर त्यसलाई चाहिँ ओभरटेकिङ लेन, स्लो भेहिकल जस्तो 500 मिटरको डिस्टेन्स थपिदिन मिल्यो र त्यसमा चाहिँ स्लो भेहिकल त्यो 500 मिटरको लेनबाट जान्छ, फास्ट भेहिकल के गर्छ त्यो ओभरटेकिङ लेनबाट जान्छ, जसले गर्दाखेरि मान्छे प्रत्येक ड्राइभरलाई के फिल हुन्छ भन्दा ए म अहिले 3 किलोमिटर हो यो ड्राइभरको पछि लागेर जाने होइन, मैले रसमा उसलाई चाहिँ के गर्न परेन, ओभरटेक गर्न परेन, 3 किलोमिटर पछाडि त मेरो ओभरटेकिङकै पालो आउँछ नि, यो छेउमा जान्छ भनेको मतलब स्लो लेनमा जान्छ, म चाहिँ फास्ट लेनमा जान्छु, म ओभरटेक गरिहाल्छु। भनेपछि जस्तो लोडेड ट्रकहरू होला, लोडेड बसहरू होला, त्यो चाहिँ त्यतिखेर के गर्छ स्लो टर्निङ भेहिकलमा जान्छ, लेनमा जान्छ र फास्ट गएका कारहरू होलान्, मोटरसाइकलहरू होलान्, तिनीहरू के गर्छन् फास्ट लेनबाट जान्छन्। भनेपछि लेनको सिस्टमलाई व्यवस्थित गर्न सकिन्छ अनि ओभरटेकिङबाट हुने हेड चाहिँ जुन एक्सिडेन्ट छ त्यसलाई घटाउन सकिन्छ। त्यो अत्यन्त जरुरी छ। हाम्रो जस्तो टेराइनमा डबल लेन बनाउन नसक्दा पनि त्यो गर्नुपर्छ। अब अर्को कुरा के हो भने हामीले जहिले पनि गर्न नसकेको कुरा भनेको के हो भने हामीले कुन ठाउँमा डबल लेन बनाउने अथवा 4 लेनको बाटो बनाउने, कुन ठाउँमा 2 लेनको बाटो बनाउने भन्ने कुरा चाहिँ के हो भने लहरको डिसिजन होइन, यो चाहिँ के हो भन्दा डिमान्डेड डिसिजन हुनुपर्छ। डिमान्डेड भनेको त्यो प्रतिदिन कति भेहिकल चल्छ, त्यो भेहिकल अहिले भएको मौजुदा रोडले नपुगेको हो भने अनि कुन कुन ठाउँमा लेन थप्नुपर्ने हो। जस्तो तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु, म एज अ इक्जाम्पलको रूपमा चितवन काठमाडौँ पोखरा मुगलिनको कुरा गरौँ। पोखरा मुगलिन कुरा गर्दै गर्दा यदि पोखरामा थुप्रै खालको चाहिँ प्रोडक्सन लाइनहरू छ र त्यो चाहिँ सधैँ काठमाडौँ ल्याउनुपर्छ भने के गर्न सकिएला भने मुगलिनबाट पोखरा जाने भेहिकल कम हुन सक्छ, तर मुगलिन के अरे पोखराबाट मुगलिन आउने भेहिकल चाहिँ के हुनसक्छ, सधैँ बढी एक्स्ट्रा हुनसक्छ, डबल हुनसक्छ। त्यो कारणले गर्दा के हुनु पर्यो भन्दा डबल लेन सबभन्दा बढी महत्त्वपूर्ण कसलाई भयो त भन्दा पोखराबाट मुगलिन आउने कुरा डबल लेन बनाउनु पर्यो, त्यसलाई डबल लेन बनाउने पहिलो प्राथमिकतामा। अनि मुगलिन पोखरा चाहिँ के गर्न सकियो भन्दा अहिले भनेकै जस्तो सिङ्गल लेन ठाउँ ठाउँमा चाहिँ टर्निङ लेन दिएर गऱ्यो भने पनि कस्ट इफेक्टिभ हुन सक्यो नि त। हामीले त्यो चाहिँ के हो भन्दा हामीलाई त्यो रिसर्च गरेर अथवा त्यो आइडेन्टिफाई गरेर, निड आइडेन्टिफाई गरेर जानु पर्यो। जस्तो मैले एउटा सुनेको कुरा जुन चाहिँ कोटेश्वरको कुरा गरौँ, फ्लाइओभरको कुरा पनि सुनिराखिएको छ र अन्डरग्राउन्ड टनेलको कुरा पनि हामी सुनिराखेका छौँ। त्यसो भन्दै गर्दा त्यहाँ टनेल पनि आवश्यक छ र फ्लाइओभर पनि आवश्यक छ भन्ने कुरा के कुराले गाइड गरेको हो त? पोलिटिकल्ली लिडरसिपको कारणले गाइड गरिएको हो वा त्यहाँ भएको चाहिँ भेहिकल मुभमेन्टको कारणले गाइड गरिएको हो त, बनाउन खोजिएको हो त भन्दा हामीले के कुरा चाहिँ आइडेन्टिफाई गर्नुपर्छ भने vehicle smoothness, smoothly vehicle movement गर्नको लागि त्यहाँ टनेल चाहिन्छ हुनसक्छ, तर त्यो हामीले जुन कस्ट खर्च गर्दैछौँ त्यो लेभल इफेक्टिभ हो वा फ्लाइओभर इफेक्टिभ हो वा अल्टरनेटिभ रुट इफेक्टिभ हो भन्ने कुरा चाहिँ के गर्नु पर्यो भन्दा रिसर्चले देखाउनु पर्यो, त्यो डिमान्ड चाहिँ त्यसले निर्धारण गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो बनाउने इन्फ्रास्ट्रक्चरहरू डिमान्ड बेसमा भन्दा पनि एडहक बेसिसमा यो ठाउँमा यो बनाउने भनेर हालिएको देखिन्छ। त्यसो गर्नुको सट्टा चाहिँ हामीले के गर्नु पर्यो भने भेहिकलहरू कुन प्रकारका भेहिकलहरू छन्, कुन लेन कुन भेहिकललाई दिने, जस्तो तिनवटा लेन छ भने एउटा लेन ट्रकलाई दिनुपर्ने छ, रेगुलर ट्रक चल्ने छ भने दिनु पर्ला, ट्रक र पब्लिक ट्रान्सपोर्टलाई दिनुपर्ने छ भने दिनु पर्ला, सेकेन्ड लेन अर्को कुनै मिक्स भेहिकललाई दिनु पर्ला, अर्को कुनै लाइट भेहिकललाई दिनु पर्ला। त्यो पनि त व्यवस्थित गरेर त्यसको कन्जेक्सन घटाउन सकिन्छ। इन्फ्रास्ट्रक्चर थप्नु मात्रै कन्जेक्सन घटाउनु होइन, इन्फ्रास्ट्रक्चर व्यवस्थित भएको इन्फ्रास्ट्रक्चरलाई व्यवस्थित गर्नु र च्यानलाइज गर्नु पनि कन्जेक्सन घटाउनुको मुख्य के हुनसक्छ, आउटकम्स हुनसक्छ। हामीले त्यतातिर काम गऱ्यौँ कि गरेनौँ अर्को पाटोको विषय हो। र मेरो चाहिँ आग्रह जहिले पनि जुनसुकै इन्फ्रास्ट्रक्चर बनाउनुभन्दा अगाडि प्लानिङको फेजमा धेरै ब्रेनस्टर्मिङ गरौँ, जसले गर्दाखेरि त्यो डिमान्ड हो भन्ने कुरा आइडेन्टिफाई गरेर त्यो कन्स्ट्रक्सन पछाडि यसले यो यो बेनिफिट दिन्छ र यसले यो यो प्रपोज सर्भ गर्छ, जसले गर्दाखेरि हाम्रो सोसियो इकोनोमिक हिसाबले पनि यो चाहिँ आउटकम्स आउँछ भन्ने कुराको डिक्लेरेसन नहुँदासम्म र त्यो कन्फर्म नहुँदासम्म इन्फ्रास्ट्रक्चर बनाउनको लागि एडहक बेसिसमा इम्पोज नगरौँ भन्ने लाग्छ। किनकि हामीसँग लिमिटेड रिसोर्स छ, लिमिटेड बजेट छ, एज अ रिसोर्सको रूपमा लिमिटेड बजेट छ र कहिलेकाहीँ त लिमिटेड जनशक्ति मात्रै पनि लिमिटेड छन् र त्यो कारणले गर्दाखेरि लिमिटेड रिसोर्सलाई सकेसम्म व्यवस्थित प्रयोग गर्न चाहिँ म आग्रह गर्न चाहन्छु।
अब अन्त्यमा विद्युतीय सवारी साधनहरूको सङ्ख्या बढिरहँदाखेरि तिनलाई व्यवस्थापन गर्न हामी सक्षम छौँ या छैनौँ, अथवा भनौँ बिजुली गाडीहरू जुन मात्रामा भरिएका छन्, फोसिल फ्युलको तुलनामा वातावरण संरक्षणको हिसाबले राम्रा गाडी पनि भनिन्छन्, यसरी भरिँदाखेरि हामीले गाडी मात्रै थप्ने काम त गरिरहेका छैनौँ।
धन्यवाद मनोजजी। हामी कहिलेकाहीँ के गर्छौँ भने वर्ल्डले जे डिमान्ड गरेको छ त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने हाम्रो सबैको चाहना पनि हो। जस्तो हामी अहिले ग्रिन इनर्जीको कुरा गरिराखेका छौँ, ग्रिन टेक्नोलोजी, ग्रिन इनर्जी, र त्यही ग्रिन टेक्नोलोजीको स्वरूप हामीले इलेक्ट्रिक भेहिकलहरूलाई बढावा दिएका छौँ। र अर्को राम्रो पक्ष भनेको नेपाल आफैमा पनि इलेक्ट्रिसिटीका हिसाबले आफैमा निर्भर हुन सक्ने कन्ट्री, जसले परनिर्भर गर्नु हुनु पर्दैन र हामी फोसिल्स फ्युलहरू उत्पादन गर्ने कन्ट्री पनि होइनौँ र हामीसँग पनि त्यो पनि आयात नै हो। त्यो कारणले गर्दा हामी त्यो टेक्नोलोजीमा जानुपर्छ भन्ने कुरा स्वाभाविक हो। तर सँगै हामीले के के कुरा चाहिँ तयारी गऱ्यौँ त, जस्तो इलेक्ट्रिक भेहिकलहरू हाम्रो जस्तो रोड नेटवर्कको कुन कुन ठाउँलाई उपयुक्त हो त, जस्तो कच्ची सडकहरूलाई उपयुक्त हो कि होइन, त्यो मध्ये कुन ग्रेडका कुन चाहिँ ग्रेडियन्ट कति पर्सेन्टसम्म भएका ठाउँहरूलाई यो सडक यो चाहिँ भेहिकल उपयुक्त हो, त्यसको क्यापासिटी के हो, हामीले त्यो चाहिँ जस्तो अगाडि बढिरहेको भेहिकल तान्न नसकेको कारणले गर्दा चाहिँ एक्सिडेन्ट हुने स्थिति हो कि होइन त, होइन, त्यो कुराको पनि आइडेन्टिफाई हुनुपर्थ्यो। र हामीले के भन्न सक्नुपर्थ्यो गभर्मेन्टले भने तपाईँ इलेक्ट्रिक भेहिकल लिएर आउनुहोस्, तर तपाईँले चलाउन सकिने ठाउँहरू यो यो हुन्, रेकमेन्डेड एरियाहरू यति मात्रै हुन्, र त्यो सँगै त्यो सँगै उहाँहरूको चाहिँ जस्तो चार्जिङ स्टेसनहरू हामी गभर्मेन्टले यो यो ठाउँमा व्यवस्थित गर्न सक्छौँ भन्नु पर्थ्यो, त्यो कुरामा चाहिँ ल्याक भएको देख्छु। सँगै अर्को पाटो भनेको के हो भने हामी जुन देशबाट इलेक्ट्रिक भेहिकल लिएर आइराखेका छौँ, सँगै ब्याट्री पनि क्यारी अन गरिराखेका छौँ, भोलि हामीले त्यसको ब्याट्रीहरू चाहिँ एउटा टाइमको डेट सकिसकेपछि त्यो ब्याट्रीको चाहिँ रिसाइकल प्रोसेस के हो र त्यो सम्बन्धित देशबाट हामीले उनीहरूको प्रोडक्ट किनिए बापत त्यो ब्याट्री भोलि हामीले रिसाइकल गर्दाखेरि उनीहरूको रेस्पोन्सिबिलिटी के हुने हो र एज अ इन्डिभिजुअल पनि एज अ युजर पनि उसले त्यो चाहिँ गभर्मेन्टबाट पाएको ट्याक्स बेनिफिट, उसले चाहिँ सस्तोमा गाडी चढे बापत उसले चाहिँ त्यो भोलि फाल्दै गर्दाखेरि गभर्मेन्टलाई चाहिँ एक्स्ट्रा लायबल बनाउने हो कि वा ऊ पनि लायबल हुनुपर्ने हो त? कति पर्सेन्ट चाहिँ as a individual user liable हुने, कति पर्सेन्ट गभर्मेन्ट लायबल हुने र कति पर्सेन्ट चाहिँ त्यो उत्पादन गर्ने कम्पनीले चाहिँ भोलि लिइदिने अथवा लायबल हुने र यसलाई कसरी व्यवस्थित गर्ने भन्ने हुनुपर्थ्यो। त्यो कुरामा चाहिँ अझै पनि टाइम छ र नेपाल सरकारले त्यो सेक्टरमा काम गरोस् भन्न रुचाउँछु। हस्, नमस्कार।
यति टाढाबाट आएर हामीलाई यो समय दिनुभएको छ र यति राम्रा सल्लाह सुझावहरू दिनुभएको छ। यहाँको यो समय अनि यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मनोजजी यो अपर्च्युनिटीको लागि। र यहाँले मैले आफूले म एज अ सडक सुरक्षाको रूपमा काम गर्दै गर्दा र म त्यही विषयमा म आफू पढ्दै पनि गरेको, एज अ इन्ट्रेस्टको रूपमा विषय इन्ट्रेस्टको रूपमा पिएचडी पनि गर्दै गरेको कारणले गर्दा यो अपर्च्युनिटी दिनुभयो र आफ्ना कुरा राख्ने मौकाको लागि धन्यवाद भन्न चाहन्छु। अर्को एउटा मैले थोरै टच गर्न पर्ने विषय, त्यो भन्नुभन्दा अगाडि म टच गर्न चाहन्छु। र अर्को भनेको चाहिँ इम्प्लिमेन्टेसन गर्दै गर्दा यदि रङ गर्यो भने स्ट्रङ पेनाल्टीको सिस्टम, त्यो सिस्टम विकास गर्नुपर्छ र त्यो सिस्टमलाई प्रोपरली इम्प्लिमेन्ट गर्नुपर्छ, जसले गर्दाखेरि मान्छेलाई गल्ती गरेँ भने मैले यो पेनलाइज हुँदैछु है, हुनपर्छ है भन्ने कुराको चाहिँ उसको चेत पनि आओस् र उसले त्यो पेनाल्टी पाओस् पनि। र त्यो भइसके पछाडि के हुन्छ भन्दा मान्छे गल्ती गर्न डराउँछ पनि। र इम्प्लिमेन्टेसनको सिस्टममा चाहिँ पेनाल्टी सिस्टम र उसको चाहिँ हरेक गाडी रिन्यू गर्ने कुरा, लाइसेन्स रिन्यू गर्ने कुरा, त्यो केसमा चाहिँ उसले गरेको कमजोरी छ, गल्ती गरेको छ भने त्यसलाई प्रोपर रेकर्डेड गर्ने, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले उसलाई पेनलाइज गर्ने र उसलाई सुधारको लागि चाहिँ काम गर्नुपर्ने ठाउँमा चाहिँ सरकारले गरोस् भन्न रुचाउँछु। र यति भन्दै हामी सबै सडक युजरहरू सबैको रेस्पोन्सिबिलिटी हो यो, ड्राइभर एक्लै, पेडेस्ट्रियन एक्लै, युजर को पर्सपेक्टिभबाट सरकार आफैले मात्रै, सरकार एक्लैले मात्रै र सडक निर्माणकर्ताले मात्रै गर्ने कुरा होइन। यो सबैको संयुक्त प्रयासबाट न्यूनीकरण गर्ने विषय हो र हामी सबै रोडका युजर हुँदै गर्दा उत्तिकै दायित्व फिल गरेर काम गरौँ र यसलाई अझ बढी सडक सुरक्षित सडक बनाउने र थोरै मान्छेहरू अथवा कसैले पनि सडकमा ज्यान गुमाउने परिस्थितिबाट चाहिँ त्यसबाट चाहिँ सबैलाई बाहिर लिएर आउँ भन्न आग्रह गर्न चाहन्छु।